देश विदेश यति धेरै भ्रमण गर्दाखेरि एउटा यस्तो क्षण सम्झिँदाखेरि अहिले पनि हाँसो लाग्छ, कुनै छ त्यस्तो क्षणहरू?
खै त्यस्तो हाँसो लाउनु त अहिले भ्याट्टै बिर्सेँ।
हजुर, सम्झिनुहोस्।
जे होस् हाँसो मजा चाहिँ इन्टरटेनमेन्ट चाहिँ भइरहन्छ।
हजुर। हजुर।
जे होस् मसँग हिँड्ने व्यक्तिहरूले चाहिँ दिक्क मान्नु हुँदैन, रमाइलो लाग्छ भन्नुहुन्छ।
हो। हजुर।
श्याम राणालाई भेटेर ए रमाइलो लाग्यो, कस्तो फ्रेङ्कली हुनुहुँदो रहेछ, रमाइलो लाग्यो र आजको दिन गएको पनि थाहा भएन, कस्तो रमाइलो लाग्यो भनेर एउटा फ्रेङ्कली अनुभव गर्नुहुन्छ। तर आफू फ्रेङ्कली हुन्छु भन्दा भन्दा फ्याङ्ली बनाइदिन्छन्, त्यसो हुन्छ।
फ्रेन्डली?
फ्याङ्ली के फ्याङ्लो
के हो फ्याङ्लो भनेको चाहिँ के हो त्यसको अर्थ?
के भन्ने, केही न केहीको जस्तो बनाइदिने के, फ्रेङ्कली हुन्छु भन्दा पनि फ्याङ्ली बनाइदिने।
ए त्यो त अब उहाँहरूको हेर्ने दृष्टिकोण त्यस्तो होला नि। हजुर त यति मजाको होइसिँदो रहेछ।
हो त नि। अब यति मजाक गर्दा गर्दा त त्यसपछि मान्छेले गनिता न मनितासम्म पार्छन्।
त्यही त नि।
त्यही भएर अब नबोलम गमिलो भयो नि, बोलम उत्ताउलो भयो नि, अलि बढी बोलम ए यो त बढी बोल्दो रहेछ भन्ने, ठिक्क हुने कसरी हो हेर्नु त दर्शकहरू।
हो। हजुर। हो। त्यही त नि, अलिक कम बोलौँ घुसघुसे रहेछ भन्ने, होइन त?
मनको कुरा खोलत्तै पारम, ए यो त मनमा कुरा राख्दैन, यो त ख्वालै छ, फ्याङ्ली छ भन्छन्।
हजुर।
त्यस्तो
हजुर, हजुर। तर त्यो कुराले हजुरलाई कहिले असर त पर्दैन होला?
नो प्रब्लम, it's okay भन्छु।
हजुर।
आफ्नो हेर्ने दृष्टिकोण हो, कसैलाई बोलेको मनपर्छ, कसैलाई नबोलेको मन पर्दो रहेछ। त्यही हो, कोही कोही दर्शकहरू बाटोमा भेट्दा ए श्याम राणाले बोलाइदिए हुन्थ्यो भन्छन्। ल सबैलाई नमस्कार, कता हिँड्नुभयो, के छ भन्दा राम्रै बोल्नुहुन्छ। कोही कोही अब किन बोल्ने हो, आफ्नो घरेसी पनि होलान् होइन त, के भन्छ प्राइभेसी हो कि के हो भन्ने हो त रहेछ।
हो, हो, हो। प्राइभेसी, हजुर, हजुर, हजुर।
हो त्यही भएर मान्छे कोही बोल्छन् कोही बोल्दैनन्।
हो।
मलाई त नो प्राइभेसी, कोही बात नै।
बोल्न आए सबैसँग बोलिदिनुहुन्छ।
म त 12 मासै यस्तै।
हजुर। कुनै फ्यानले हजुरलाई क्या म तपाईँलाई देउता सरै मान्छु भन्दाखेरि हजुरलाई त्यो बेला कस्तो फिल हुन्छ?
मलाई पनि आफू देउता जस्तै ठान्छु र तथास्तु बालिके गरिदिन्छु म त।
हजुर। हजुर, हजुर। किनकि लोकदोहोरीमा त हजुरले यति राम्रो गरिरहनु भएको छ नि त।
हो, एकदमै मान्नुहुन्छ मलाई सबैले।
हजुर।
कहिलेकाहीँ कतै कतै जाँदाखेरि पाउमै छोएर पनि ढोक गर्नुहुन्छ। नै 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 नै, मेरो पाउ छुनु हुँदैन, जे होस् मेरो स्पर्श मात्रै लिनुहोस् भन्छु, सबैलाई आशीर्वाद दिन्छु।
हजुर। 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 हजुर।
अब त आशीर्वाद लाग्ने बेला पनि भएछ, त्यस्तो भएको छ।
मलाई पनि अलिकति खाँचो छ, आशीर्वाद दिनुहोला।
ल ईश्वर भगवान् रक्षा गरून्, देश विदेश चार ढोका चार किल्ला खुल्ला रहून्, जहाँ गए पनि हँसिलो रसिलो तरिकाले सबैको मन जितेर अगाडि बढेस् है त। धन्यवाद।
धन्यवाद, धेरै धेरै नै धन्यवाद।
ल यस्तो छ।
हजुर।
र जे होस् एउटा भोगाइले मान्छेलाई यतिसम्म बनाउँदो रहेछ। र मैले धेरै भोगेँ, चोट पनि भोगेँ, माया भोगेँ, अभाव भोगेँ, दबाब भोगेँ, स्वभावले गरेँ कि अभावले गरेँ कि दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन् जस्तै त्यस्तो छ।
अभावले
यस्तो छ त नि बाउ टाउको चिलायो के भन्नु
हजुर, अभावले धेरै कुरा सिकाउँदो रहेछ भनेपछि।
हो। अभाव भइसकेपछि त्यसको पूर्ति कसरी गर्ने हो, त्यहाँबाट कसरी छुटकारा पाउने हो भन्ने कुरा छटपटाउनै पर्छ मान्छे, होइन?
हो।
अभावकै अभावको जिन्दगीमा पनि बाँच्न हुँदैन। गरिब भएर जन्मनु भुल होइन, तर गरिब भएरै मर्नु भुल हो भन् जस्तै आफू कोही कुरामा अभाव अनुभूति गर्नुभएको छैन भने अभावैमा नबस्नुहोस्।
मर्नु चाहिँ हजुर।
केही गर्नलाई कसैसँग हेल्प मागेर हुन्छ कि आफै पौरख गरेर हुन्छ कि पाखुरी बजार हुन्छ कि टिडिक खेलेर हुन्छ कि अगाडि बढ्नुहोस्, आगे चलो आगे।
हो, भनिन्छ नि आँटेपछि सबै कुरा पुरा हुन्छ, होइन त?
कसैलाई नमारिकन नपारिकन दोधारमा नपारिकन आफ्नो हाइगुहार त माग्नै पर्यो, त्यस्तो हुन्छ।
हजुर, हो नि, हो नि। आफूलाई पढ्दाखेरि
त्यसपछि आफूले पढ्दाखेरि लागेको गुण त्यो व्यक्तिलाई पनि बिर्सनु हुँदैन।
हजुर, हजुर। अब कोही कोही व्यक्ति त हुन्छ नि आफ्नो धरातल नै बिर्सिने, होइन, कसैले गरेको नदेख्ने, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
देख्न पर्छ, गर्न पर्छ, आफूले सकेको गर्ने हो। यस्तो रहेछ, मैले तपाईँसँग आज केही लिएँ भने मै तपाईँलाई फर्काउन नसके पनि फेरि कोही मार्फत फर्किँदो रहेछ, त्यस्तो रहेछ। गुणको पैँचो गुणैले तिर्ने हजुर। भन् जस्तो तपाईँले मलाई गुण लाउनु भयो, मैले तपाईँलाई लाउन भ्याइनँ भनेदेखि मैले कसैलाई लाएर तपाईँको गुण तिर्न सक्न पर्छ।
कति राम्रो, कति मजाको सोच हजुरको।
हो, ओहोरो दोहोरो भन्नाले प्रत्यक्ष तपाईँसँग अब भेट होला नहोला, होइन, तपाईँसँग लागेका गुणहरू मैले कोही मार्फत कसै मार्फत तिर्ने प्रयत्न गर्न पर्छ, त्यस्तो रहेछ।
हजुर, हजुर। हो। आफूसँग हुँदाखेरि चाहिँ सक्दो सहयोग गर्नुपर्छ। हजुर, सहयोगहरू कतिको गर्नुहुन्छ हजुरले चाहिँ?
गर्छु। पहिला पहिला हुन त पहिला पहिला आफूले दुःख पाउँदा कसले हेरेको थियो र काठमाडौँ आउँदाखेरि जे होस् हेर्नेले हेर्नुभयो, नहेर्नेले पनि ठिकै छ, अहिले टुलटुली हेर्नु भयो।
हजुर कति व्यस्त हुनुहुन्छ, विदेश धेरै टुर पनि गरिरहनुहुन्छ। विदेशमा हजुरहरूले सो गर्दाखेरि र नेपालभित्रै सो गर्दाखेरि कतिको डिफ्रेन्स पाउनुहुन्छ र के के कुरामा डिफ्रेन्स पाउनुहुन्छ, अलिकति खुलेर भनिदिनुहोस्।
नेपालमा आफ्नै गाउँघर भयो के अरे, अब विदेशमा चाहिँ मल्टिकल्चरल प्रोग्रामहरूमा पनि गएको छु।
हजुर। हजुर हजुर।
त्यहाँ जाँदा चाहिँ विभिन्न देशहरूको आफ्नो भाषा, वेशभूषा, आफ्नो संस्कृतिहरूलाई प्रदर्शन गरेर अगाडि बढिरहेको अवस्था रहेछ। त्यही भएर जहाँ नेपाली भए पनि एउटा एउटा विभिन्न सङ्घ संस्था खोलेर बस्नु भएको छ। नेपाली जहाँ गए पनि आफ्नोपन भुल्नु भएको रहेनछ र उहाँ गइसकेपछि मल्टिकल्चरल ठाउँमा आफ्नो नेपाली कल्चर देखाउन पाउँदा एकदमै गर्व लाग्छ र त्यही अनुसारले पनि अगाडि बढ्नुपर्छ।
हजुर।
विदेशमा भएका अहिले जन्मिएका छोराछोरी भाइ बहिनीहरूलाई पनि सिकाउँदै फलो गराउँदै अगाडि बढ्नुपर्छ र हाम्रो पालासम्म होला जस्तो लाग्छ यो नेपाली गीत सङ्गीत सुन्ने त्यहाँ विदेशमा रहने दर्शकहरू।
हजुर हजुर हजुर।
त्यसपछि त कुन्नी हुन्छन् कि हुन्नन् झैँ लाउँछ, त्यही पिरले संरक्षण गर्नुपर्छ, प्रवर्धन विकास गर्नुपर्छ भन्ने मानसिकता आहा ममा र गर्नुपर्छ।
हजुर। एकदमै एकदम। हजुर।
यो भिडियो हेर्नुहुने विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवाहरूले आफ्नो छोराछोरीलाई आफ्नो नेपाली संस्कृति के हो, संस्कार के हो, परम्परा के हो, चाडबाड के हो भन्ने कुरा बुझाइदिनु होला। बुझाइरहनु पनि भएको छ।
हजुर।
नेपाली स्कुलहरू पनि खोलिराख्नु भएको रहेछ, खुसी लाग्यो। र हाम्रो अन्तर्राष्ट्रिय यो संस्कृतिभित्रमा हाम्रो नेपालको पनि विविध संस्कृतिको एउटा नमुना बनोस् भन्न चाहन्छु।
हजुर। हो।
र नेपालमा चाहिँ आफ्नै गाउँघरमा हो, पूर्व पश्चिम उत्तर दक्षिण डुल्दाखेरि जे होस् माया पाएकै छु। विदेशमा झन् अब विदेशमा जाँदा लौ श्याम राणाले त नेपालबाट उकाली ओह्राली भन्ज्याङ चौताली सबै हिमाल बोकेर आयो भनेर घुरेर हेर्न आउनुहुन्छ।
हजुर।
मैले पनि त्यही अनुसार आफ्नो प्रस्तुति दिन्छु र दिनपर्छ।
हजुर। हजुर।
आफ्नो लोकालिटी, आफ्नो पहिचान के हो भनेर देखाउन पर्छ। र मैले त्यही भएर अहिले चाहिँ लाइनँ, मैले मगर ड्रेस कहिले पनि छोड्दिनँ। हेर्नुहोस्, मगर ड्रेस आफ्नो वेशभूषा, पहिचान, आफ्नो भाषा, लवज चाहिँ बिर्सन हुँदैन।
त्यही त, त्यही त। हुँदैन।
पानी मिठो ढुङ्गे धाराको, चाहे काठमाडौँ जाउँ, चाहे पोखरा जाउँ, चाहे मलेसिया जाउँ, चाहे युके अमेरिका जाउँ, तर म भनेको आफ्नै पाराको भन्ने कुरा, आफ्नो गाउँले पारा, आफ्नो लवज चाहिँ बिर्सन हुँदैन, आफ्नो धरातल बिर्सन हुँदैन है।
चाहे हजुर। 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 हजुर, हो, एकदमै। अनि हजुरले मगर ड्रेस त यति मजाले लाउनुहुन्छ, यति सुहाउँछ पनि हजुरलाई होइन?
सुहाउँछ। मैले लगाइसकेपछि धेरैले प्रयोग गरे, फलो गरे र पहिला पहिला मैले लाउन सुरु गर्दा चाहिँ त्यति लगाउँथेनन्।
हजुर, हजुर। हो, हजुर।
पछि मैले लाउँदै गएँ, च्याट्ट मिडियामा देख्दै गएँ, ओहो श्याम राणा त यति राम्रो देखिया रहेछ, हामीलाई पनि देखिन्न भनेर यसरी लाउने अभ्यास गरिराख्नु भएको छ, लाउनु पर्छ।
हजुर। त्यही त, त्यही त। हजुर। अनि हजुरले त्यो मगर ड्रेस त लाउनुहुन्छ राम्ररी नै होइन, तर एउटा फोटो मैले हजुरको देखेको थिएँ चस्मा।
ए त्यो 6वटा चस्मा भन्ने हाम्रो जापानबाट चेतन घरती भाइले पठाइदिनु भएको हो।
हजुर, त्यो कहाँबाट ल्याउनु भयो? हजुर। हजुर।
अस्ति भर फेरि उता बाटोतिर कतातिर कसले चोट्याइदिएछन्, त्यसपछि छैन।
ए, त्यो धेरै फेमस भयो होला सायद त्यो चस्मा।
अहिले त यही मात्रै छुच्चिले दिएको गुच्ची चस्मा लाएर हिँडिएछ।
ए नाइस, एकदम राम्रो छ। तर त्यो चस्मा के हजुरले पर्फर्म गर्दाखेरि लाउनु पर्ने, लाउनु भएको चाहिँ किन?
अब भन्न त नहुने हो, त्यो लाएपछि 6वटा चस्मा सरर देखेपछि सानो सानो केटकेटी झ्याउ झ्याउ हुन्छन् भने त्यो आकर्षित पार्नलाई लाएको हो।
हजुर। हजुर। हजुर हजुर, ट्याक्टिस।
ट्याक्टिस कि एउटा एउटा हुन्छ नि आफ्नो कला, त्यसो हो।
हजुर, हो। हजुर।
र त्यस लाएपछि सबै झ्याउ झ्याउ, ओहो श्याम राणाको धेरै 6वटा चस्मा, कति धेरै चस्मा भन्छन्, यसो झ्याउ झ्याउ हुन्छन्, त्यही त्यो आकर्षित पार्नलाई लाएको कि त्यही पनि हरायो कता गयो।
हजुर। अनि हाम्रो क्षेत्रमा के भन्छ अब जस्तै ए हुन्छ हुन्छ, हजुर, हस् हस् हस्, होइन।
ल चिया खाम है, ल म त खाएँ, मलाई मात्र ल्याइदिए, हेर्नु न दर्शकबिन मलाई मात्रै ल्याइदिने, उहाँ कहाँ कहाँबाट आएको थाक्यो होला भनेर होला कि, ल खाएँ ल।
हजुर हजुर। के भन्छ हाम्रो क्षेत्रमा चाहिँ क्या अब जस्तै हाम्रो दोहोरी, हजुर त अब यस्तो दोहोरीमा एकदमै चर्चा पाउनु भएको व्यक्तित्व होइन?
मैले धेरै ठाउँमा प्रतियोगितामा भाग लिएर अगाडि बढेको, के भन्दा के भन्न पर्छ, के भन्दा के हो, कसो हो, लय छन्द अन्त्य अनुप्रास भाव सबै समेटेर गाउन सक्न पर्छ।
हजुर। हजुर। हजुर।
दोहोरी गीत गाउने भन्ने मात्रै हुँदैन, त्यसमा पनि चेतना जगाउने खालका पनि गाउन पर्छ।
हजुर।
र त्यो चेतना नभएको मान्छेको ले त्यति बुन्न सक्दैन, शब्दजाल बुन्न पर्यो होइन, संसार घुम्न सक्न पर्यो, यो दिमागलाई आकाश पातल ब्रह्माण्ड सबै पुर्याउन सक्न पर्यो।
हजुर। हजुर। हो, एकदम एकदम। हो, सबैतिर घुमाउनु पर्यो।
र कहाँ के भनेछ त्यो शब्द खोजेर ट्याक्क उत्तिखेरै त्यहाँ भनेछ त्यो टुक उसले भनेर नभ्याउँदै यताबाट जवाब ट्याक्क रेडी भएर लयात्मक तरिकाले हाहे नमस्कार छ दायाँ राउ बायाँलाई, लाउरे सलाम दाई छ मेरी मायालाई रे लाई सलाला